पर्सि भ्यालेन्टाइन डे, म मायासँग सिभिल मलमा छु। सिभिल मलमा अर्कै नेपाल फर्याकफुरुक गरिरहेको छ। अर्कै नेपाल मतलब पैसा भएको नेपाल, सुकिलो नेपाल, फर र अङ्ग्रेजी बोल्ने नेपाल, एक दर्जन फ्लेभरको आइसक्रिम खाने नेपाल, मस्त रमाउने नेपाल, उन्मुक्त हाँस्ने नेपाल, अर्कै नेपाल अर्थात् दुखी नेपालको बिल्कुल विपरीत नेपाल। ओ कवि, यसपालिको भिडियोमा त मलाई भित्राउलास् नि। फेसबुकमा मेरी भर्चुअल प्रेमिका मेसेज गर्छे। मैले उसलाई प्रतिष्ठाको लागि प्रेमिका बनाएको हुँ। एउटी भर्चुअल प्रेमिका नहुनु प्रविधि युगको युवाका लागि सबैभन्दा ठुलो बेइज्जती हो। म सन्देश फर्काउँछु, म अहिले एउटी वेश्यासँग छु, रियल प्रस्टिच्युट, भर्चुअल होइन। फर you bastard, ऊ तुरुन्तै फर्काउँछे। फर you बिच, म पनि तुरुन्तै फर्काउँछु। भ्यालेन्टाइन सप्ताह मनाइरहेको छ सहर। आज हग डे, अङ्कमाल दिवस। सिभिल मलको प्राङ्गणमा अङ्गालो मग्न जोडीहरू असङ्ख्य छन्। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। कार्यक्रमको सुरुवातमा मैले देहघाटकी माया शीर्षकको प्रेम कथा, विनोद विक्रम केसीको प्रेम कथाका केही अंशहरू यहाँहरूमा आज राखेँ। यहाँले थाहा पाइसक्नु भएको छ। आज हामी पर्फ्युम शीर्षकको समकालीन नेपाली प्रेम कथाको सङ्ग्रहणका बारेमा कुराकानी गर्दैछौँ। मसँग यसका सम्पादक दीपक सापकोटा र इन्डिगो इङ्क्स यसका प्रकाशक विष्णु कुमार पौडेल हुनुहुन्छ। 24 थान प्रेम कथाहरूको सङ्ग्रहण हो पर्फ्युम। लामो समयदेखि साहित्यिक पत्रकारिता गरिरहनुभएका दीपक सापकोटा पाण्डुलिपि साहित्यिक मासिक पत्रिकाका सम्पादक पनि हुनुहुन्छ। सँगसँगै आफ्नो निबन्ध कृति लोकेसनका स्रष्टा र निर्बन्ध मोन्टाज निबन्ध सङ्ग्रहणका सम्पादक पनि हुनुहुन्छ दीपक सापकोटा। अहिले अन्नपूर्ण पोस्टको फुर्सदका संयोजक पनि रहनुभएको छ। त्यस्तै गरी इन्डिगो इङ्क्सका संस्थापक विष्णुकुमार पौडेल लामो समयदेखि पुस्तक व्यवसायमा संलग्न हुनुहुन्छ। सँगसँगै बाल कथामा पनि उहाँको कलम चलेको छ। 2 दर्जनभन्दा बढी बाल कथाका कृति विष्णुकुमार पौडेलले प्रकाशन गर्नुभएको छ। विष्णुकुमार पौडेल इन्डिगो इङ्क्सभन्दा अघि बिएन पुस्तक संसारसँग पनि आबद्ध हुनुहुन्थ्यो। आज हामी साहित्यमा सम्पादन, कथा, प्रेम कथाको प्रवृत्ति सँगसँगै प्रकाशनका केही कुराहरू पनि गर्नेछौँ। मेरो स्टुडियोमा दीपक सापकोटा र विष्णु पौडेल दुवैजना हुनुहुन्छ। यहाँहरू दुवैजनालाई आज मैले स्वागत गरेँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद सर।
धन्यवाद हजुर।
दीपकजीबाट कुराकानीको सुरुवात गरौँ जस्तो लाग्यो मलाई। मेरो हातमा पर्फ्युम छ,
हजुर हजुर।
गुलाबको फुलको आवरण पृष्ठ, सम्पादक दीपक सापकोटा, राजकुमार बानिया। राजकुमार बानियाजी हुनुहुन्न। दीपकजीसँग म यो कृतिगत कुराकानी र सँगसँगै सम्पादनको प्रवृत्ति, सम्पादन के हो यो बारेमा कुराकानी गर्छु। सुरुवातमा साहित्यमा सम्पादन यहाँले लामो समयदेखि गरिरहनु भएको छ। साहित्यमा सम्पादनलाई कसरी बुझ्ने, पाठकलाई कसरी बुझाउन सकिन्छ, श्रोतालाई?
हाम्रो बजारमा आइरहेका टेक्स्टहरू जसलाई हामीले चाहिँ पाठकमाझ लैजाँदाखेरि सरल र सम्प्रेषणीय भाषामा पुर्यायौँ भने र त्यसलाई पाठकले सामान्य ढङ्गले चाहिँ सरल रूपमा पढ्न सके भने त्यसलाई राम्रो बनाउने जिम्मा सम्पादकको हो। र त्यो काम हाम्रो अहिले पुस्तकमा, पत्र पत्रिकामा त्यो काम भइरहेको छ। सम्पादनलाई हामीले धेरै ठुलो कुरा ठुलो रूपमा लिनै पर्दैन, भइरहेका कुरालाई हामीले सरल रूपमा सामान्य रूपमा पाठकमा बुझाउन सक्यौँ भने त्यही हो सम्पादन र हामीले त्यही गरिरहेका छौँ।
सम्पादनका अब विश्वव्यापी रूपमा जाने हो र साहित्यको सम्पादनको कुरालाई हेर्ने हो भने विभिन्न चरणहरू छन्। हाम्रो देशमा, अझ विशेष गरी हाम्रो देशमा हेर्ने हो भने राम्रो कपी एडिटर पनि नभएको भनेर टीका टिप्पणीहरू गर्छन् समालोचकहरूले।
हजुर हजुर।
यो अवस्थामा चाहिँ यहाँले जुन सम्पादन गरिरहनु भएको छ, सम्पादन गरिरहेका कुरालाई कुन रूपमा कसरी लिन सकिन्छ?
हामीले त्यही हो, पाठकलाई बुझाउनको लागि लेखकले लेखेका टेक्स्टलाई चाहिँ पाठकमाझ लैजानुको लागि हामीले जे काम गरिरहेका छौँ त्यही हो सम्पादन। र यो धेरै ठुलो, एकदम ठुलो चाहिँ विषय पनि होइन, तर यसलाई चाहिँ कस्तो हो भने हामीले लेखकहरूले अझै पनि त्यति धेरै बुझिरहनु भएको छैन। कतिपय चाहिँ अहिलेका सम्पादकहरूसँग हामीले कुराकानी गर्छौँ। शरदचन्द्र बस्ती सरले अलि अगाडि एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, अन्नपूर्ण पोस्टको फुर्सदको अन्तर्वार्तामा उहाँले के भन्नुभयो भने महाकवि देवकोटाका रचना पनि अहिले मैले पाएको भए म त्यसलाई सरल चाहिँ बुझिने हिसाबमा म सम्पादन गर्न सक्थेँ भन्नुभयो। जस्तै पहिले पहिलेका लेखकहरू चाहिँ जे लेख्थे उनीहरू सायद राम्रो लेख्थे, तर उनीहरूको चाहिँ टेक्स्ट बिना सम्पादन आउँथ्यो। अहिले पनि तपाईँको सबै टेक्स्टहरू सम्पादन हुनुपर्छ भन्ने होइन, तर त्यसलाई पाठकमा सरल र चाहिँ सहज सम्प्रेषणीयको लागि त्यसलाई सम्पादन गरिनुपर्ने कुरा मात्रै हो।
विष्णुजी, यहाँलाई के लाग्छ, तपाईँ प्रकाशक हुनुहुन्छ, किताब कुनै लेखकले लेख्यो होइन, लेखकले लेखिसकेपछि तपाईँले सम्पादकको दैलोमा पुर्याउनुहुन्छ, तपाईँकोमा किताब पूर्ण रूपमा सम्पादित भएर आउँदाखेरि चित्त बुझ्दो भएर आउँछ, यो मैले प्रकाशन गरेँ भने अब बजारमा बिक्छ, यसले बजार लिन्छ भन्ने खालको?
हजुर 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 होइन, यसमा चाहिँ सम्पादनको सेक्टरमा अलि नेपाली पब्लिसरहरू त्यति नबुझेको पनि छ। तर अब त्यो तरिकाले अलिकति मेहनत गरेर लाग्यो भने सम्पादन चाहिँ पक्कै पनि गर्नुपर्छ, किनकि लेखन भनेको एक पाटो, सम्पादन भनेको अर्कै पाटो हो। तर सम्पादन चाहिँ गराउँदाखेरि राम्रो चाहिँ हुन्छ।
दीपकजी, सम्पादनलाई त सरल तरिकाले बुझ्छन् नि हाम्रोमा त, जस्तो टाकन टुकन वाक्य गठनहरू मिलाउने, ह्रस्व दीर्घ हेर्ने, यसलाई पो सम्पादन भनिरहेछन्, हो त्यो सम्पादन?
मलाई लाग्छ सम्पादन त्यति मात्रै सम्पादन हो जस्तो लाग्दैन। त्यो त प्रुफ रिडरले गर्ने काम हो, त्यो त ह्रस्व दीर्घ हेर्ने काम त सामान्य प्रुफ रिडरले गरिहाल्छ। सम्पादन भनेको मेरो विचारमा टेक्स्टभित्र पसेर कन्टेन्टको एडिटिङ हो। कन्टेन्ट कसरी खेलाउने, त्यसलाई कुन नयाँ कुरा के थप्ने, त्यसको तथ्यको ब्यालेन्स चेक गर्ने होइन, अनि त्यसमा चाहिँ नयाँ कुराहरू के ल्याउन सकिन्छ त्यो बनाउने र त्यसलाई चाहिँ सहज रूपमा सरल रूपमा कसरी पढ्न सकिने बनाउने, त्यही हो सम्पादन जस्तो लाग्छ मलाई। तर हाम्रोमा चाहिँ अहिले प्रुफ हेर्ने, ह्रस्व दीर्घ बनाउने कामलाई सम्पादन भनेर केही साथीहरूले भन्दै हुनुहुन्छ। मलाई चाहिँ सम्पादनमा चाहिँ सम्पादन गरिरहेका बजारमा चाहिँ म सम्पादक हुँ भनेर हिँड्ने साथीहरूमै समस्या छ जस्तो लाग्छ। किनभने उनीहरूले चाहिँ लेखकले लेखेको कुरालाई ह्रस्व दीर्घ मिलाएर चाहिँ बजारमा पठाउँदैमा त्यही हो सम्पादन भनेर चाहिँ म सम्पादक हुँ भन्दै हिँड्छन्। तर सम्पादन चाहिँ तपाईँको चाहिँ भइरहेको टेक्स्टमाथि चाहिँ तपाईँको अझै चाहिँ रिसर्च गर्नुपर्ने हो कि अझै थप्नुपर्ने हो कि त्यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, त्यो चाहिँ काम हो जस्तो लाग्छ मलाई।
सम्पादनको कुरालाई यहीँ थाँती राखौँ र फर्कौँ पर्फ्युमपट्टि।
हजुर
24 जना नेपालका नयाँ पुराना लेखकका कथाहरू, अझ विशेष गरी प्रेम कथालाई यहाँहरूले सङ्ग्रहण गर्नुभएको छ यो कथा सङ्ग्रहमा।
हजुर,
यो कथा सङ्ग्रह यहाँको सम्पादन हो कि संयोजन हो?
यो सम्पादन नै हो यो, किनभने यसलाई हामीले चाहिँ यो सम्पादनलाई हामीले 2 वर्षदेखि हामीले चाहिँ एक्सर्साइज गरिरहेका छौँ। पाण्डुलिपि मासिकको हाम्रो अन्तिम अङ्क, जुन अङ्क बजारमा प्रकाशित हुन सकेन, हामीले जुन आउँदैछ भनेर हामीले चाहिँ जुन प्रचार गरेका थियौँ त्यो चाहिँ प्रेम महाविषाङ्क भन्ने थियो र त्यसको लागि सञ्चयन गरिएका कथाहरूलाई हामीले अहिले पर्फ्युममा केही थप गरेर निकालेका हौँ। अनि त्यस बेलादेखि नै हामीले खास किताबमा वर्कआउट गरिरहेका थियौँ। केही कथाहरू हामीले मागेका कथा पनि हामी छाप्न सकेनौँ र केही कथाहरू हामीले थप गऱ्यौँ। त्यही भएर हामीले यसमा लामो एक्सर्साइज गरेका छौँ। यो सम्पादन नै हो।
भनेपछि यहाँले जस्तो मैले यहाँ केही लेखकका नामहरू सरसर्ती लिन्छु, अमर न्यौपाने, अशोक सिलवाल, अश्विनी कोइराला, अभय श्रेष्ठ, बच्चु विक, विमल आचार्य, विनोद विक्रम केसीदेखि लिएर कुमार नगरकोटी, लेनिन बन्जाडे, मनिषा गौचन लगायतका लेखकहरूका प्रेम कथाहरू यहाँ छन्। प्रेम कथाको टेक्स्टमै खेल्नुभयो यहाँ?
हामीले टेक्स्टमै खेल्यौँ, केही कन्टेन्टहरूमै चाहिँ हामीलाई चित्त नबुझेको कुराहरू यसो गरौँ, यसलाई यसरी थपौँ, यसलाई यसरी घटाउँ भनेर पनि हामीले काम गऱ्यौँ। हामीले चाहिँ हाम्रो अहिलेको टेस्ट के हो, यङहरू के चाहन्छन्, उनीहरूको चाहिँ तपाईँको सपना, उनीहरूका तपाईँको चाहिँ त्यो टेन्सन, दुःख, फ्रस्ट्रेसन, यी कथाहरूमा यी कुरा छन् कि छैनन्, हामीले लेखिरहेका कथाहरूको चाहिँ ढाँचा कता जाँदैछ, हामीले यसमै काम गऱ्यौँ र यसमै हामीले चाहिँ यो कथाकारलाई चाहिँ कतिपय अवस्थामा रिराइटिङको काम पनि गऱ्यौँ। कति राम्रा कथाहरूलाई हामीले चाहिँ यो ठिक छन्, यिनै यी प्रेम कथा हुन् भनेर हामीले किताबमा सञ्चयन पनि गऱ्यौँ। हामीले अहिले चाहिँ युवाहरूले के सोच्छन्, तपाईँको भर्चुअल वर्ल्डमा जो छ अहिले सोसियल मिडियामा जति युवाहरू छन् काम गरिरहेका छन्, उनीहरूको चाहिँ समय म्याक्सिमम समय सोसियल मिडियामा बित्छ, उनीहरू च्याट गर्छन्, भर्चुअल दुनियाँमा छन्, उनीहरूले अहिलेको समयलाई कसरी सोच्छन्, अहिले प्रेम कस्तो भइरहेको छ, हामीले प्रेमलाई कुन आँखाले हेर्नु पर्थ्यो, अहिले कसरी हेरिरहेका छौँ, यस्तै विषयहरूमा कथाहरू छन्। र तपाईँको यी कथाहरू चाहिँ एकदम हेभी कन्टेन्ट, एकदम त्यो कोरा भावुकता वा चाहिँ त्यो दुःखको एकदम लामा पहाडहरू र त्यसमा चाहिँ प्रेमका सानसाना पुटहरू भन्दा पनि हामीले अहिलेको यङहरूले के सोच्छन्, उनीहरूले बजारले प्रेमलाई कसरी परिभाषित गरिरहेको छ, यस्तै कुराहरूमाथि कथाहरू केन्द्रित छन्।
युवाहरूले के सोध्छन् दीपक सापकोटाले भन्दा बित्तिकै मैले लिस्टमा यहाँ नाम देखाएको छु। सुबिन भट्टराई, रिचा भट्टराई, श्याम शाह, उमा सुवेदी, योगेश ढकाल, रिबिन, राजु स्याङतन, निरूपा प्रसुन, नयनराज पाण्डे, नवीन विभास, मुन्नाराज शेर्मा, मनोज दाहाल, अघि मैले नाम लिएका मनिषा गौचन, लेनिन बन्जाडे, कुमार नगरकोटी, गणेश कुमार राई, दिनमान गुरुमछान, विनोद विक्रम केसी, विमल आचार्य, बच्चु विक, अभय श्रेष्ठ, अश्विनी कोइराला, अशोक सिलवाल र अमर नेउपानेका कथाहरू सहित 24 कथा यो कथा सङ्ग्रहणमा छन्। पर्फ्युममा स्वप्नबाणी, उपचार, एउटा खोजको अन्त्य, व्याख्या गीत, आधा चुम्बन, स्मृति प्लस, देह घाटकी माया, पहिलो प्रेमको पहिलो आँकुरा, कुताङ, पर्पल, अफेयरगञ्ज, डिमान्डको तीर, प्रेम धर्म, एक्लुङ लाछा, छापामार माया, देह, इगुवा, एउटा अफलाइन मेसेज, पल्ला, उत्तर, मीनाक्षी, घिणाकी प्रेम, साउदी, 1024 यी कथाका टाइटल हुन्, शीर्षक हुन्। यी कथा सङ्ग्रहणभित्र छन्। गुरुङ सुशान्तको भूमिका पनि छ। हामी कथा प्रवृत्ति, प्रेम कथाको अवस्था नेपाली साहित्यमा लगायतका विषयवस्तुमा केही बेरमा कुराकानी गर्छौँ। सँगसँगै प्रकाशकका सुख दुःखका बारेमा पनि कुराकानी गर्छौँ विष्णु कुमार पौडेलसँग। यति बेला व्यापारिक विश्रामको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
24 hours a day. 96.1 Kantipur FM. Stereo Sound.
Radio कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ अभिव्यक्ति। साहित्य समीक्षा, सम्वार्ता र ससुर वाचनको समष्टि रूप अभिव्यक्तिमा फेरि पनि यहाँलाई स्वागत छ। आज हामीले कुराकानी गरिरहेका छौँ दीपक सापकोटा र विष्णु कुमार पौडेलसँग कथा सङ्ग्रह, प्रेम कथा सङ्ग्रह पर्फ्युमका बारेमा चर्चा परिचर्चा छ। यसका सम्पादक दीपक सापकोटा हुनुहुन्छ, प्रकाशक विष्णु कुमार पौडेल। मैले अब यी कथा सङ्ग्रहभित्रका कथाहरूको प्रवृत्तिका बारेमा कुराकानी गर्छु। प्रेम कथा नै रोज्नु पहिलो कारण।
हाम्रो कथाहरू त आइरहेका छन्, प्रेम कथा पनि, प्रेम कथाको नाममा धेरै कथाहरू पनि लेखिरहेका छन् बजारमा अहिले। अनि खास चाहिँ तपाईँको हामीले लेख्नुपर्ने कुरा के हो भन्ने कुरा हामीले लेखेका छ कि छैनौँ, त्यो विषयमा बहस पनि हुनुभएको छैन। अनि एकाथरी छन् जो चाहिँ प्रेम लेख्नै हुँदैन, प्रेम लेख्यो भने आफ्नो क्रान्तिकारिता धर्म हराउँछ भन्नेहरू छन्। अनि अर्कोतिर छन् तपाईँको यङहरू जो चाहिँ सुबिन भट्टराईका मनसुन, साया, समर लभहरूतिर मात्र झुम्मिरहेका छन्। उनीहरूको लागि चाहिँ अहिलेका हाम्रा समकालीन लेखकहरू, अहिलेका चाहिँ राम्रा कथाकारहरू नयनराज पाण्डे, तपाईँको विनोद विक्रम केसी, अनि मनोज दाहाल, लेनिन बन्जाडे, कुमार नगरकोटी, नवीन विवास, जसका कथाहरू चाहिँ यङहरूले पढिरहेका छैनन् र पढ्न पाइरहेका छैनन्। यो कथालाई किन सञ्चय नगर्ने, उनीहरूका कथालाई किन चाहिँ बजारमा नल्याउने भनेर हामीले खास प्रेम कथा नै निकालेका हौँ। र त्यो पनि समकालीन अहिले लेखिरहेका कथाकारकै प्रेम कथा कस्तो हुन्छ, यो चाहिँ एउटा चाहिँ समकालीन कथाकारको एउटा अनुहार पनि हो। हामीले कस्तो कथा लेखिरहेका छौँ भन्ने अनुहार हो। अनि यदि यी किताबमा भएका कथाहरू चाहिँ यदि कमजोर छन् भने चाहिँ म भन्छु अहिलेको हाम्रो समकालीन प्रेम कथा टोटल कमजोर
तपाईँले केही लेखकको नाम लिएर बलिया लेखक भन्दै हुनुहुन्छ। तपाईँले जस्तो सुबिन भट्टराईको प्रेम पढिरहेका अथवा अश्विनी कोइरालाको प्रेम कथा पढिरहेका भन्दा भन्दै तपाईँको सङ्ग्रहणमा सुबिन भट्टराई, अश्विनी कोइरालाहरू पनि छन्।
छन्।
त्यो जरुरी हो? बजारलाई हेरेर उहाँहरूका कथा ल्याएर हाल्नु भएको हो?
यस्तो छ, उनीहरू पनि त लेखक हुन् त, लेखिरहेका छन् त, राम्रो लेखिरहेका छन्, उनीहरूका फ्यान फलोवर धेरै छन्। जस्तै विनोद विक्रम केसी अनि अमर नेउपाने त्यसपछि कुमार नगरकोटी पढ्न चाहने पुस्ताले चाहिँ सुबिन भट्टराई चाहिँ किन नपढ्ने त? सुबिन भट्टराईलाई वा चाहिँ अश्विनी कोइराला कथा किन नपढ्ने? सँगै लेखिरहेका हुन् नि त। यही समयमा चाहिँ एउटै समयमा उनीहरू कथा लेखिरहेका छन्। र हाम्रो चाहिँ सबै खाले विचार राख्ने सबै खाले लेखकहरूको कथा सञ्चयनले चाहिँ हाम्रो कथाको एउटा टोटल अनुहार एउटा जस्ता तस्तै फिगर देखाओस् भन्ने पनि एउटा विचार हो। अनि हाम्रो अहिलेको चाहिँ हाम्रो अभिव्यक्ति के छ, हामीले कथामा कस्तो कुरा लेखिरहेका छौँ भन्ने कुरा चाहिँ यो किताबमा देखिन्छ जस्तो मलाई लाग्छ। हामीले चाहिँ अनेक कुराहरूसँग जुझ्नु परेको छ। हाम्रो समय यस्तो डेन्जर समय छ, चाहिँ विनोद विक्रमले भने जस्तो हामी डेन्जर जोनमा बाँचिरहेका छौँ, उनको कविताले भने जस्तो होइन। हाम्रो अहिलेको कथानक अनि भाषा अनि पात्र शिल्प चाहिँ कस्तो छ, हामीले कस्तो विषयमा हामी कथा लेखिरहेका छौँ। अनि तराईका श्याम शाहले कस्तो कथा लेखिरहेको छ, अनि हाम्रो सोलुको गणेश कुमार राईले कस्तो कथा लेखिरहेको छ, अनि हामीले लेखिरहेका कथाको चाहिँ एउटा समग्र चाहिँ अनुहार यो किताबमा देखिन्छ।
विष्णुजी, पहिला तपाईँ बिएन पुस्तक संसारसँग आबद्ध हुनुहुन्थ्यो, अहिले इन्डिगो इङ्क्स खोल्नु भएको छ।
हजुर हजुर
पहिलो किताब नै कथा सङ्ग्रह आयो।
हजुर।
कथा सङ्ग्रह बेचेर प्रकाशक बाँच्छ, बजार कस्तो छ?
बजार अहिले साहित्यको बजार बिस्तारै बिस्तारो हुँदैछ। अब यसमा पनि प्रेम भनेको बजारमा अलि बढी बिक्ने पनि हो र यो प्रेम कथा, समकालीन प्रेम कथा चाहिँ यो नेपालमा पहिलो पनि रहेछ। योभन्दा पहिले अरू अरू विधामा जस्तो प्रकाशन भए पनि प्रेम भनेर कलेक्सन गरेको यो पहिलो रहेछ, पहिलो हो। अब यो यसले बजार राम्रै लिन्छ भन्ने लागिरहेछ,
राम्रै लिन्छ, विश्वास छ।
विश्वास छ।
दिपकजी, जस्तो हामी कथा प्रवृत्तिको बारेमा कुराकानी गर्छौँ, 24 जना कथाकारका प्रेम कथाभित्रका कथाका प्रवृत्तिहरू के छन्?
हजुर हजुर।
सबै संयोगान्त प्रेम हुन् वा वियोगान्त प्रेम कथा हुन् वा द्वन्द्वभित्रको प्रेमका कुरा छन्? 24 जना कथाकारका कथा प्रवृत्तिहरू के के छन्?
मलाई पहिला लाग्थ्यो, मैले हाम्रो त्यो श्याम शाहमाथि मैले एउटा फिचर लेखेको थिएँ। त्यो फिचरमा मैले के लेखेको थिएँ भने आजकलका धेरै कथाकारका कथा मलाई आधी रातको त्यस्तो दर्जाका प्रतीक्षालय जस्तो लाग्छ, जसमा मान्छे होइन केवल अस्तव्यस्त कतै नजोडिने भूतहरू मात्र हुन्छन्। मेरो नजरमा अहिले लेखिरहेका धेरै कथाहरू भूत कथाहरू हुन् भनेर लेखेको थिएँ मैले। जस्तै तर यो किताबमा भएका कथाहरूमा तपाईँको प्रेम सँगसँगै प्रेमको धर्म के हो होइन, प्रेमको तपाईँको आफ्नो धर्म के हो, प्रेम चाहिँ के हो त? जस्तै केटाकेटीको दुईजनाको दैहिक सम्बन्ध मात्र प्रेम हो कि चाहिँ साउदी अरबमा गएको श्रीमानसँग चाहिँ अहिले भेट्न नपाउनु र त्यो तडपिनु पनि त्यसमा चाहिँ प्रेमको सम्बन्ध के छ? अनि त्यसपछि सांस्कृतिक पक्ष प्रेमका के हुन्, मतलब प्रेमसँग कसरी संस्कृति जोडिन्छ? अनि प्रेममा तपाईँको चाहिँ त्यसले प्रेमले टेन्सन मात्र दिन्छ कि वा त्यसले चाहिँ मानिसलाई आनन्दित पनि बनाउँछ? अनेक प्रवृत्तिका कथाहरू छन्। जस्तै प्रेम चाहिँ यो किताबबाट मलाई के लाग्छ भने धेरै अपेक्षा पाठकले गर्नु पर्दैन। हाम्रो बजारमा आइरहेका सामान्य कथाहरू नै हुन् यहाँ पनि। अनि यो चाहिँ एकदम धेरै के के न होला भने जस्तो पाठकले सोध्नुभयो भने उहाँहरूलाई चाहिँ गाह्रो पर्न सक्छ। अनि प्रेम चाहिँ यी कथाहरू खासमा कता कता पढ्दा निबन्ध जस्ता पनि लाग्छन्, कता कता कविता जस्ता पनि लाग्छन्। यो चाहिँ हाम्रो अहिले लेखनको एउटा न्यू स्टाइल हो। अनि यसमा हामीले खास डिस्कसन गरेका छौँ, प्रेम चाहिँ आफै हुन्छ वा प्रेम गरिन्छ। अनि त्यसपछि तपाईँको प्रेमी प्रेमिकाको मिलनमा आउने आँसुमा चाहिँ कस्तो रसायन हुन्छ, उनीहरू बिचको तपाईँको त्यो लामो दूरी नभेट्दाखेरिको लामो दूरी पछि जब उनीहरू भेट्छन् त्यसपछि उनीहरूले के सोध्छन्, यस्तै यस्तै कुराहरू छन् यो कथा किताबमा।
कथा प्रवृत्तिभित्र विष्णुजीसँग सानो जिज्ञासा अर्कोपट्टि राखेँ।
हजुर हजुर।
बाल साहित्य बढी लेखिरहनु पनि भएको थियो, प्रकाशन पनि गरिरहनु भएको थियो। बाल साहित्यको बजार छुट्टै छ।
हजुर
युवा पुस्ताका निम्ति किताब निकालिरहनु भएको छ।
हजुर।
नेपाली युवा पुस्ताहरू अहिले पुस्तकप्रति अलिकति आकर्षित भएका हुन् वा केही लेखकका एकाध पुस्तकप्रति मात्रै युवाहरू आकर्षित भएका हुन्, के लाग्छ यहाँलाई?
होइन, अहिले पक्कै पनि युवा पुस्तामा नेपाली साहित्य चाहिँ पढ्ने प्रवृत्ति अलिक बढेको देखिन्छ। अब यसमा चाहिँ जस्तो विदेशी किताबहरू इङ्ग्लिस नै पढ्नुपर्छ भन्ने मान्यतालाई चाहिँ अहिले त्यसलाई चाहिँ चिरेको देखिन्छ। युवा पुस्तामा साहित्यको उत्साह चाहिँ बढिरहेछ नेपाली साहित्यमा चाहिँ।
दीपकजी, कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर,
यहाँलाई के लाग्छ, एउटा सम्पादकको हिसाबले अथवा एउटा लेखकको हिसाबले वा साहित्यिक पत्रकारिता गरिरहेको व्यक्तिका नाताले नेपाली साहित्यको बजार बढेको हो, पाठक बढेका हुन् वा केही प्रवृत्तिगत कुराहरू वा केही एक दुई लेखकका निम्ति मात्रै साहित्यको बजार विस्तार भएको हो?
म पक्कै पनि बजार त बढेकै हो। तपाईँको चाहिँ अहिले किताब किन्नेहरूको तपाईँको लाइन देखेर पनि थाहा हुन्छ, उनीहरू कति किताब किन्न चाहन्छन्, पढ्न चाहन्छन्, डिस्कसन गर्न चाहन्छन्। अहिले भइरहेका साहित्यिक महोत्सवले पनि देखाउँछन् पाठक नै बढेका छन्। तपाईँको चाहिँ पाठकहरूमा वृद्धि एकदम भइरहेको छ। उनीहरू चाहिँ खासमा राम्रा टेक्स्टहरू पढ्न चाहन्छन्। उनीहरू चाहिँ तपाईँको उनीहरूले के सोध्छन् भन्ने कुरा पाठक लेखकले बुझिदिनुपर्छ जस्तो मलाई पनि लाग्छ। अनि यो म पर्फ्युमबारे सानो कुरा भनिहाल्छु।
छोटकरीमा जाउँ, हामी समयको अन्त्यमा छौँ।
हुन्छ, हामी खासमा प्रेमलाई हल्का फुल्का सस्तो मस्तो विषय मान्नेहरू धेरै छन्, तर चाहिँ प्रेमका रुमानी पक्ष पनि होलान्, प्रेमका आफ्ना शाश्वत कुराहरू होलान्, त्यसलाई चाहिँ हामीले यो किताबमा ल्याएका हौँ। र चाहिँ अब हाम्रो नेपाली साहित्यकै अहिलेको प्रवृत्तिको कुरा गर्दाखेरि पाठकमा निकै वृद्धि भयो जस्तो मलाई लाग्छ।
हस् दीपकजी, धेरै धन्यवाद। विष्णुजी धन्यवाद। पर्फ्युम समकालीन प्रेम कथाको यो सङ्ग्रहणको सफलताको कामना गर्छु। बिहानमा समय दिनुभयो, समयका निम्ति आभारी छु।
हजुर, धन्यवाद। धन्यवाद।
धन्यवाद।
श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि सम्पादक दीपक सापकोटा र प्रकाशक विष्णुकुमार पौडेलसँगको यो छोटो मिठो कुराकानी पर्फ्युम तपाईँका निम्ति पनि सङ्ग्रहणीय प्रेम कथाको सङ्ग्रहण बन्न सक्छ, यति भन्छु। रविलाई धन्यवाद दिँदै आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।